रूपमा एक घन्टामा हामी यो कार्यक्रम तय गर्नेछौँ, सक्नेछौँ। नाटककार, गीतकार, साहित्यका विविध विधामा उत्तिकै सक्रिय रहनुहुने अहिलेका चर्चित कवि श्रवण मुखर्जी, मान्छे अथवा लेखक विश्वासदीप तिगलालाई काठमाडौँमा बसेर पनि घरदेशमा बसेर सबभन्दा बढी नजिकबाट चिन्नुहुने, निहाल्नुहुने आफ्नो चिनारीका लागि पर्याप्त छँदैछ, यो मैले विश्वास बोलेको हुँ र धेरै स्रष्टाहरू हुनुहुन्छ। साथमा आसन ग्रहणका लागि अनुरोध गर्दछु र अझै छ। स्वागत मन्तव्यका लागि अमर तुम्याङ हुनुहुन्छ र विश्वासदीप तिगलालाई साह्रै नजिकबाट चिन्नुहुन्छ र गर्नका लागि उहाँलाई हार्दिक अनुरोध गर्दछु।
सबैको एउटा अनुभवको यात्रा त्यो सङ्गालो ल्याएर हामीलाई त्यतिखेर पनि हामीलाई थमाउनु भयो। दिनमा 8-10 जना मान्छेहरू हामी मरिरहेको थियौँ नेपालमा र हामी एकदम संवेदनहीन भइसक्यौँ।
देश बोक्नुको पीडा सार्वजनिक
अघिल्लो पुस्तकबाट त्यो ह्याङओभर भइरहेको छु। यहाँ चाहे यो पुस्तक होस् चाहे योभन्दा अघिल्लो पुस्तक होस्, मैले अघि नै भनिसकेँ म अघिल्लो पुस्तकबाट अझ बढी प्रभावित भएको र त्यसैको यो भोटो मात्रै फरक हो, नानी उयो। र त्यस कारणले गर्दाखेरि मलाई चाहिँ के लाग्छ भन्दाखेरि ठुला ठुला दर्शनका कुरा, ठुला ठुला चिन्तनका कुरा अथवा ठुला ठुला मीमांसाका कुरा यसभित्र छैनन्। उहाँले अनुभव गरेका असाध्यै सरल कुराहरू त्यसलाई सम्प्रेष्य पाराले असाध्यै प्रभावकारी शैलीमा र मिठो लयमा प्रस्तुत गर्ने उहाँको जुन शैली मैले अनुभव गरेँ र भाषाको क्षेत्रमा पनि एउटा पकड, एउटा बहाव, एउटा प्रभाव रहेछ र यसलाई जोगाउनुहोस् भनेर मैले एकाध पटकको भेटमा उहाँलाई भनेको पनि थिएँ। र अहिले मलाई त के लाग्छ भने म लिथोमा परीक्षा दिएर र लिथोमा क्वेसन काटेर आएको मान्छे, तर अहिले त मेलको युग भयो, एकदम साइबर पुस्ताको युग हो, त्यस कारणले मेलमा मात्रै भेटिने स्थिति भयो। र एकाध मेलमा पनि उहाँसँग कुराकानी हुँदाखेरि मैले भनेको थिएँ, लेखाइलाई जुन तपाईँको यो छ यसलाई बचाउनुहोस् है, यसलाई राख्नुहोस्, नेपाली निबन्धको फाँटमा चाहिँ जुन तपाईँ आउनु भएको छ यसलाई जोगाउनुहोस्, यसलाई बचाउनुहोस् भनेको थिएँ। र त्यसको सङ्केतको रूपमा यहाँका रचनाहरूमा उहाँले यसलाई म स्वागत गर्न चाहन्छु। कलाको माध्यमले होस् अथवा शैलीको माध्यमले होस् अथवा चिन्तनको माध्यमले होस्, उहाँले प्रस्तुत गर्न चाहिँ नछोड्नु होला। र जुन इमान्दारिता हो त्यो लेख, त्यो शैली, त्यो पक्षलाई चाहिँ उहाँले कायम गर्नुभयो भने भोलिका दिनमा उहाँको लेखन अझ बलियो, अझ उर्वर, अझ उम्दा हुने मैले अनुभव गरेको छु।
यो कृति कस्तो छ, जे जस्तो छ त्यो बोल्नका लागि म आग्रह गर्दछु। प्लिज कृतिकारसित नजिक हुनुहुन्छ, लेखन शैलीको बारेमा केही जानकारी छ भने मलाई विश्वासजीले भन्नुभएको थियो र।
गर्दाखेरि मलाई चाहिँ के लाग्छ भन्दाखेरि ठुला ठुला दर्शनका कुरा, ठुला ठुला चिन्तनका कुरा अथवा ठुला ठुला मीमांसाका कुरा यसभित्र छैनन्। उहाँले अनुभव गरेका असाध्यै सरल कुराहरू त्यसलाई सम्प्रेष्य पाराले असाध्यै प्रभावकारी शैलीमा र मिठो लयमा प्रस्तुत गर्ने उहाँको जुन शैली मैले अनुभव गरेँ र भाषाको क्षेत्रमा पनि एउटा पकड, एउटा बहाव, एउटा प्रभाव रहेछ र यसलाई जोगाउनुहोस् भनेर मैले एकाध पटकको भेटमा उहाँलाई भनेको पनि थिएँ। र अहिले मलाई त के लाग्छ भने म लिथोमा परीक्षा दिएर र लिथोमा क्वेसन काटेर आएको मान्छे, तर अहिले त मेलको युग भयो, एकदम साइबर पुस्ताको युग हो, त्यस कारणले मेलमा मात्रै भेटिने स्थिति भयो। र एकाध मेलमा पनि उहाँसँग कुराकानी हुँदाखेरि मैले भनेको थिएँ, लेखाइलाई जुन तपाईँको यो छ यसलाई बचाउनुहोस् है, यसलाई राख्नुहोस्, नेपाली निबन्धको फाँटमा चाहिँ जुन तपाईँ आउनु भएको छ यसलाई जोगाउनुहोस्, यसलाई बचाउनुहोस् भनेको थिएँ। र त्यसको सङ्केतको रूपमा यहाँका रचनाहरूमा उहाँले यसलाई म स्वागत गर्न चाहन्छु। कलाको माध्यमले होस् अथवा शैलीको माध्यमले होस् अथवा चिन्तनको माध्यमले होस्, उहाँले प्रस्तुत गर्न चाहिँ नछोड्नु होला। र जुन इमान्दारिता हो त्यो लेखन, त्यो शैली, त्यो पक्षलाई चाहिँ उहाँले कायम गर्नुभयो भने भोलिका दिनमा उहाँको लेखन अझ बलियो, अझ उर्वर, अझ उम्दा हुने मैले अनुभव गरेको छु।
यो कृति कस्तो छ, जे जस्तो छ त्यो बोल्नका लागि म आग्रह गर्दछु। प्लिज। कृतिकारसित नजिक हुनुहुन्छ, लेखन शैलीको बारेमा केही जानकारी छ भने मलाई विश्वासजीले भन्नुभएको थियो र।
यो फेज भनेको स्वयं मेरो निम्ति, तपाईँको निम्ति प्रकाशन गर्ने काम गरिएको छ। कुरो के हो भनेदेखिलाई र यो बेला त्यो संविधान बनाउने मान्छेहरूलाई सही कुरा दिन सक्नुपर्छ। उनीहरूले राइट काम गर्नको निम्ति पनि उनीहरूलाई राम्रो इन्भाइरोमेन्ट चाहिन्छ भन्ने एउटा उद्देश्यले पनि म थोरै अलिकति अभिप्रेरित भएर यो पुस्तकलाई पुस्तकको आकार दिएको छु। यो पुस्तकभित्र साहित्य छ म भन्न सक्दिनँ। यो पुस्तकभित्र एउटा यात्राको विवरणहरू छ र घटनाको विवरणहरू छ र केही केही देशलाई चाहिने कुराहरू म स्वयंले बुझेको कुराहरू यहाँ राखेको छु। म स्वयंले बुझेको कुरा सही हुन्छ भन्ने त होइन, तर म जहाँ जहाँ गएको छु त्यो बेला जुन मलाई अनुभव भएको छ, जे फिलिङ भएको छ, त्यो कुरा समग्र नेपालीले, अरू अरू नेपालीलाई पनि हुन्छ। यो कुरा चाहिँ यस देशका नीति निर्माताहरूलाई पनि केही जानकारी हुनु आवश्यक हुन्छ भन्ने मलाई लागेर यसपटक अलि हतारमा मैले गरेको छु। मैले यसलाई गरौँ नगरौँ एकचोटि दोमन पनि भयो, तर एउटा कुरो के रह्यो भने समय आउँछ पर्खिँदैन। मेरो अनुभव अनुभूतिहरू चाहिँ सँगालेको छु, समेटेको छु। त्यहाँनिर एउटा नेपाली हुनुको पीडा तपाईँहरूले पाउन सक्नुहुनेछ। र त्यस्तै गरेर एउटा के छ भनेदेखिलाई नेपाल यो ट्रान्जिसनल फेज भएको हुनाले डायस्पोरामा बसेका हाम्रा नेपाली साहित्यकारहरू भनौँ या नेपाली दाजुभाइहरूलाई जुन भनौँ आइरहेको एउटा जुन एउटा समस्या छ, शोषण छ, अन्याय अत्याचार छ, त्यो पाटो चाहिँ हाम्रो देशको निम्ति चाहिँ, हाम्रो देशका नीति निर्माताहरूको निम्ति चाहिँ छुट्टै पाटो हो, जुन चाहिँ उहाँहरूले छुन पनि भएको छैन, देख्नु पनि भएको छैन, महसुस पनि गर्नु भएको छैन। जस्तै एउटा उदाहरण
अरू धेरैजना भाइ बहिनीहरू हुनुहुन्छ। यहाँ सबै युवा पुस्ता सबैजना सक्रिय सार्थक तपाईँहरूको गर्ने मान्छेहरू यहाँभित्र पनि छन्, यहाँभित्रभन्दा बाहिर। यो हाम्रो होमर श्रेष्ठजी हुनुहुन्छ, उहाँले चाहिँ ब्रेख्तको पृथ्वी घुमिरहेछ अनुवाद गर्नुभयो र उहाँले कोरे भन्नुभयो, यो छिटो निकाल्न पाए हुन्थ्यो। साहित्यमा निकै नै एउटा राम्रो किसिमको स्थान अब चाहिँ उहाँले प्राप्त, उहाँले यो लेखेको छ र टेन्सनले हामीलाई धेरै ऊर्जा दिन्छ। नेपाली निबन्धमा हजारजनामा पनि कसैको छैन कि आफ्नै ओरिजिनल शैली, आफ्नै गुरु आफ्नै चेला, यो फ्रेसनेस, यो मौलिकता यो छैन। उच्च कोटिको निबन्ध भन्नु खोजे होइन मैले, तर यो एउटा फ्रेसनेस जुन ओरिजिनालिटी छ यस्तो कसैको पनि छैन। एउटा डायस्पोरिक भोइस, बाहिर चित्र एउटा विचित्रको छ उनको निबन्धमा। यसबाट हामीलाई त रिफ्लेक्सन चिन्तन चाहिँ देशको माथि मात्रै छ र यसमा अनेस्टी जुन इमान्दारी छ, आफूले सानोमा पुरा पढ्न नपाएको, सानो धिब्री बत्तीमा तेल नपुगेर बिजोग नै भएको अथवा बा आमाले उहाँ सम्झेर चाहिँ बसिराखेको, यो सब कुरा र सानो गोठाला खेलेको होइन, लडीबुडी गरेको, यी सब अनेस्टी नढाँटिकन आफ्नो यथार्थ उनले राखेका छन्। र यसमा चाहिँ न्युनेस, एउटा नवीनता त बिल्कुल नवीनता छ। यी देशहरूको बारेमा र यी ठाउँहरूको बारेमा, यी वैचित्र्य बारेमा हामी कोही पनि नपढी सक्दैनौँ, त्यस्तो किसिमको एउटा जादु चाहिँ यी निबन्धमा छ।